नमस्कार।
के भयो भने यसले त लिस्ट बोकेर ल्याएछ, के ल्यायो होला भनेर सोचिराख्नु भएको होला। के भइदियो भने मैले अस्ति इङ्ग्लिसमा थोरै केही कुरा भनेको थिएँ। यसलाई त लेदरको मासु पर्यो अनि झोलमा एक चोक्टा चोक्टा मासु परेको पनि भयो, यो लास्टै सोझो रहेछ, यसलाई केही केही सिकाउनु पर्छ भनेर मेरै एकजना साथीले केही केही कुरा सिकायो होइन। ऊ पनि लास्टै बाठो रहेछ क्या। त्यही केही गुणहरू रहेछ अनि म थोरै थोरै लेखेर यहाँ ल्याएको छु। यो गुण फेरि ठ्याक्कै लागू गर्नुपर्ने चाहिँ छैन। के भइदियो भने म उसलाई हेरिरहेको छु, खासै पिटी पनि गर्दैन, योगामा त सधैँ पछाडि गएर बस्छ। त्यो योगा हो कि प्रवचन सुने हो, छुट्याउनै गाह्रो हुँदो रहेछ। अनि के भयो भने किन त्यसो गरेको दाइ भनेर, अनि दाइ यार तपाईँले त्यो ट्रेनिङ गर्नुभएको छ त्यो प्रहरीमा, ल भन्नुहोस् त त्यहाँ के लेखा हुन्छ? मैले पढेँ, पसिना बगाए तालिममा बग्ने छैन रगत रणभूमिमा भनेर भने होइन। हो, त्यो दुइटै नबगाउने हो के, पसिना पनि बगाउने होइन, रगत पनि बगाउने होइन। अनि कसरी यो गर्नु, कसरी मेन्टेन गर्नु भएको भनेर अनि उसले के भन्छ, गुरुबाले कहिलेकाहीँ भन्नुहुन्छ नि त स्वास्थ्यको पनि ख्याल राख्नु, अनि ख्याल राखेको हो क्या, ख्याल राखेको। अनि के गर्दो रहेछ भने पिटी गयो, घुँडा दुखेको भनेर हात उठाइदिने, अनि योगामा त गएर उता पछाडिपट्टि सुत्दिने। लास्टै जो ज्यान बचाउँदो रहेछ। तर अनि के कुरा सिकाएर रहेछ भने पिटीबाट ल केटाहरू छिटो छिटो खाएर छिटो छिटो अरूलाई पनि पालो दिनुपर्छ भनेर सुन्या रहेछ। योगाबाट छिटो छिटो खानुपर्छ भनेर सुन्यो, उता यो के अरे पिटीमा छिटो छिटो खानुपर्छ भनेर योगामा गयो, तपाईँहरूले ढिलो ढिलो खानुहोला, ढिलो ढिलो खानेको पाचन राम्रो हुन्छ, त्यो मलद्वारलाई त्यति बल पर्दैन, म तपाईँहरूलाई मलद्वार सम्बन्धी एक्सर्साइज पनि गराउँछु भनेर उता सुन्या रहेछ। अनि कन्फ्युज पऱ्यो क्या केटा, छिटो खाने कि ढिलो खाने। अनि गएर त्यो दुइटै छोडेर सुरुमा खाने भनेर नीति बनाएको रहेछ। पालो मिचेर भए पनि गएर सुरुमै खाइदिने। अनि अर्को पनि लास्टै बाटोपूर्ण उपाय रहेछ, सबैले एक कचौरा मासु खाने, उसले दुई कचौरा खाइदिने क्या। अनि कसरी भने त्यसले सुरुमा जाँदो रहेछ पालो हुँदा हुँदै एक कचौरा मासु लियो, ठ्याक्कै घोप्टाइदियो, अनि भातले छोपिदियो, अनि फेरि सुरुमा आउँदो रहेछ दाल, त्यो अर्को कचौरामा पनि दाल थप्दो रहेछ। फेरि लास्टमा गयो, त्यो मासु दिनेले नि ए यसले त दुई कचौरा दाल पो राखेको रहेछ, फेरि अर्को मासु दिएर पठाउँदो रहेछ। बोल्ने साथीहरूमा पनि लागु हुन्छ। यहाँ साथीहरूले ममा पनि गरिराख्नु भएको होला। अनि पिटीमा पनि लास्टै बाटो, जब जब गुरुबाले हेर्ने अनि ठ्याक्कै खुट्टाहरू राम्रोसँग मिलाउने होइन, अनि हेर्ने बेला पनि पुरै कराउने होइन, तर अरू बेला पुरै साइलेन्ट भएर बस्ने, जिउ बचाउने। अनि यो एक्स्ट्रा करिकुलममा पनि खासै त्यो मेहनत गर्ने काम नगर्ने के, खेलकुद पनि नगर्ने, नाच पनि नगर्ने, गायनमा पनि अलिकति त शक्ति चाहिन्छ भने गायनमा पनि नजाने, आर्ट्सतिर जाने, यसो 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 कोर्या जस्तो गर्ने अनि आउने। अनि मैले उसले वाच गरिरहेको थिएँ हाइकिङमा पनि ब्याग बोकेको थिएन, अनि त्यो खाजा यहाँबाट दिएको अरूलाई बोकाइदियो, अनि पानी थियो त्यो पनि अरूलाई बोकाइदियो क्या। यस्तो पनि पुरै जिउ बचाउने नीति बनाएको रहेछ। अनि त्यो त्यत्रो मासु खाएर के भएको, केही त भयो होला नि तिम्रो शरीरमा भनेको, अलिअलि दाँत दुख्या छ यहाँनिर। अनि सिक्रेट एउटा कुरा के बताइदियो भने त्यो मासु खाँदा खाँदै त्यसलाई पाल्स पनि भएको रहेछ। तर तैपनि खाना चाहिँ छोडेको छैन है कि मैले वाच गरिरहेको छु। अनि सलाम यता भन्यो, सलाम गर भनेर उसले लगाम सुन्ने के, लगाम लगाइदियो भनेर होइन। अनि विश्रामलाई आराम बुझ्ने, यो त आरामको कुरा हो भनेर। अनि नचललाई खडाखडी शवासन बुझ्ने, खडाखडीमा शवासन गरेको हो भनेर ठ्याक्कै सतर्क गरेर बस्ने के। अनि गोडा फाटलाई घोडा फार भन्ने, त्यसलाई उसलाई नेपालीमा बुझाएको गोडा फाट भनेको खुट्टा फर्काएर बस्ने हो क्या। अनि उसले ए त्यो फुट टियर होला, टियर भनेको च्यात्नु अनि फुट भनेको खुट्टा भनेर बुझ्दा रहेछ। अनि सतर्कलाई त बी केयरफुल रे उसको नजरमा होइन। अनि पछाडि मोहडा घर भनेपछि उसले आफ्नो घरको कता छ मोहडा भनेर सम्झिरहेको छ। त्यस्तो गुण चाहिँ पाएँ होइन। त्यस पछाडि हिजो मैले के अरे कन्सर्टमा एउटा प्रश्न गरेको थिएँ वैदेशिक रोजगार सम्बन्धी। अनि कस्तो सोझो मान्छे यार, तपाईँले त्यो बुझ्दा नि नबुझ्ने होइन, त्यो के अरे ले महिना भन्दा पनि तलको प्रश्न गर्ने भनेर भन्थ्यो होइन। अनि त्यस पछाडि त्यो त बुझ्नुपर्ने कुरा हो नि। अनि होइन यार, वैदेशिक रोजगारमा गएपछि उसका छोराछोरीले पनि कहाँबाट हुन्छ उन्नति प्रगति भनेको हुन्छ नि यार, तिनीहरूले लोकसेवा पास गराउँला, अनि कहाँबाट मोटिभेसन आउँछ भनेर केही छैन, यहाँ नासको आएर त्यो निलो भित्ता देखाइदिउँला, निलो भित्ता देखेपछि धेरैजना अफिसरले पास गरेर रहेछ भनेर एक्सपिरियन्समा पनि भनेको सुने होइन। अनि तिनको बानी निहाल्दा क्लासमा चाहिँ नसुत्ने है, अब मेहनत गरेको छैन के सुत्छ र, बरु सुत्ने, अरू साथीहरूले सुतेको फोटो खिच्ने अनि यो ग्रुपमा हालिदिने। अनि लास्टै बाटो त्यो अरूलाई पनि के अरे दायाँ फर्क बायाँ फर्क सतर्क सिकाउने, तर उल्टो उल्टो सिकाइदिने क्या, आफू चाहिँ सुपरियर बन्नको लागि होइन। अनि अस्ति हेरेको त्यो तिनचोटि राउन्ड लाउन भन्दा दुईचोटि राउन्ड लायो, अलि बिस्तारै बिस्तारै गएर फेरि त्यो बिरामीको ग्रुपमा लुकिदियो। अनि गुरुबाले चिनेर बाहिर निकालेर फेरि एक पन्को कुदाएको रहेछ। उनको फरक सिद्धान्त रहेछ। के अरे लोकसेवा हेर दाइ, यहाँ त आएर अब लोकसेवा पास गरियो, यो त अब एकदमै मनोरञ्जन गर्नुपर्छ। अनि किन हो लोकसेवाको सिलेबस हेर्नु न, त्यो पागल बनाउने खालको सिलेबस छ, त्यही भएर त्यो म्याड थेरापी कलेज जस्तै लाग्छ यो नासको भनेर भन्यो क्या। अनि एउटा कुरा के सम्झेँ भने यहाँ केटाहरू केही अब त्यो ठ्याक्कै त्यो ट्रेनिङ, यो ट्रेनिङ सेन्टर भन्दा नि कलेज जस्तै गर्दा रहेछन् के, पछाडिबाट हुटिङ होइन, त्यो यो भनेर हुटिङ जस्तै त्यो कलेज यो। त्यस पछाडि मैले बुझेँ कि यो किन खासमा ट्रेनिङ सेन्टर हो अनि नासको कलेज किन बनेको रहेछ, कारण त यो पो रहेछ त। अनि त्यो म जस्तो होइन, फेरि दुईवटा मिठाई भयो एउटा फर्काइदिने, ऊ त तिनवटा मिठाई राख्ने एउटा पापडले छोपिदिने रहेछ। मैले देखिरहेको छु आज अहिले पनि ऊ विश्राममा बसिरहेछ र एकदमै खुसी छ। भोलि पर्सि के अरे परेडको भिडियो हुँदैछ होइन, ऊ त एकदमै अगाडि परेको छ, अगाडि पङ्क्तिमा राम्रो राम्रो भिडियो आउँछ भनेर मलाई अघि जिस्काइरहेको थियो, दाइ तिमी त यार 6 महिना ट्रेनिङ गरेको गएर बिचमा बसेका छौ, हेर त यो बुद्धि लाउनुपर्छ, तिमी जस्ता सोझोले समाज स्थिर हुने हो, तर म जस्ता बाटोले यो समाज गतिशील हुने हो भनेर मलाई पाठ सिकाएर पठाइदियो। हस्, धन्यवाद।